साथीहरू, स्वागत छ हजुरहरूलाई गुरुसिनी आमा युट्युब च्यानलमा। आज म फेरि पनि हजुरहरूको अगाडि ढेँडो लिएर आएको छु। आज मेरो ढेँडोको साथमा मैले गाभोको तरकारी लिएर आएको छु अनि मटनको सब्जी अनि चटनी टमाटरको अनि काँक्रो छ। साथीहरू, म खान्छु है त। हजुरहरू पनि खान मन लाग्यो भने यसरी नै बनाएर खानुहोला। आज मैले गाभोको तरकारी बनाएको छु। बारीमा गएर गाभो लिएर आएको। अनि मटनको सब्जी। गाभोको सब्जी मिठो भनेर। कति मिठो हो गाभो त। साथीहरू, गाभो त कति मिठो भएको रहेछ। मासुभन्दा त गाभै मिठो रहेछ।
ढेँडो त गुर्सिनी आमाको फेभरेट के, कस्तो मिठो भएछ। गाभाको तरकारी मिठो भइरहेछ साथीहरू, हजुरहरूले पनि बनाएर खानु त दामी मिठो रहेछ। मासुभन्दा मिठो। मासुमा त हामीले त टमाटर हरेक चिज राखेर बनाउँदाखेरि नि मासुलाई जित्ने भइरहेछ। गाभामा करी पत्ता नि राखेको, करी पत्ता कति मिठो बसाएर। मिठो गाभा त। ठुलो रहेछ क्या। मासु खान त अलिक गाह्रो भयो क्या, दाँत बङ्गरा नहुनाले। मासु खान अलिक गाह्रो भयो क्या साथीहरू, बङ्गरा छैन। यता नि यता नि बङ्गरा छैन क्या एक घन्टा। अनि ढेँडो त चबाउनु परेन, उत उत गयो। मासु खान गाह्रो भयो गोर्सिनी आमालाई, ढेँडोको मात्र टाइगर रहेछ क्या।
साथीहरू, गुर्सिनी आमाले त सबै ढेँडो खाइदियो, तरकारी सबै खाइसक्यो। हजुरहरूले को कोले मन पर्यो होला मैले ढेँडो खाएको होइन, मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। अनि आजलाई यतिमै बिदा चाहन्छु। बाई बाई साथीहरू, नेक्स्ट भ्लगमा भेटौँला। ओके,